दर्शकहरूले बढीभन्दा बढी प्रतीक्षा गरेको नेपाल प्रिमियर लिग हो। यसपटक नेपाल प्रिमियर लिग कस्तो हुनेछ?
हेर्नुहोस्, यो कमर्सियल लिग हो होइन, यसबाट यसलाई चाहिँ जति सक्दो दर्शक मैत्री बनाउने प्रयास हो, सिटीहरूको नामले मान्छेहरूलाई कनेक्ट गर्ने प्रयास हो। क्रिकेटले जसरी इन्डियन प्रिमियर लिगले इन्डियामा फाइनेन्सियल रेभोल्युसन लिएर आयो क्रिकेटमा, आशा त्यस्तै हो। त्यो लेभलमा पुग्ने हाम्रो पनि प्रयास रहन्छ कि जसरी पनि हामी आज नभए पनि 2 वर्ष, 4 वर्ष, 10 वर्षको टाइममा हामी पनि त्यही लेभलमा पुगौँ भनेर। तर त्यसको लागि चाहिँ
आदिल अन्सारीको बारेमा पटक पटक कुरा आएको छ, अदालतले सफाइ पनि दिइसक्नु भएको छ। उहाँले केन्यासँगको म्याच टिममा पनि खेल्नु भएको थियो, उहाँको प्रदर्शन पनि दर्शकहरूले हेर्नुभएको थियो। त्यसको बारेमा क्यानले के गरिरहेको छ खासमा, यो प्रश्न बारम्बार सोधिएको छ।
हेर्नुहोस्, यो फेरि प्रोसेसको कुरा हो, तपाईँले भनिहाल्नुभयो क्यानले के प्रोसेस गरेर आएछ, क्यान प्रोसेसमै छ। किनभने पुलिसको इन्भेस्टिगेसन एउटा पार्ट हो, तर एन्टी करप्सन युनिटको इन्भेस्टिगेसन अर्को पार्ट हो। अब यसलाई हेर्ने क्यानमा चाहिँ एउटा छुट्टै डिपार्टमेन्ट छ, एन्टी करप्सन युनिटको डिपार्टमेन्ट होइन, उहाँले यो केसलाई ह्यान्डल गरिरहनु भएको छ। सो मलाई यदि तपाईँले सोध्नुहुन्छ कि के हुँदैछ भने अगेन प्रोसेसमा छ होइन, होपफुली यसको रिपोर्टिङ छिटै आइसिसीलाई गरेर यसको छिनोफानो छिटै हुन्छ।
अब नेपाल प्रिमियर लिग अघिल्लो हप्ता मात्रै हामीले एनाउन्स गऱ्यौँ र पछिल्लो समय हामीले नेपाल प्रिमियर लिगको पेजबाट पनि धेरै कुरा हामी वर्ल्ड कपमा सहभागिताको लागि मात्र सहभागिता जनाइरहेका छौँ। 2014 पछि हामी रेगुलर फेरि वर्ल्ड कप खेल्छौँ भनेर गरेका, त्यसपछि हामी 10 वर्ष पर्खिनु पऱ्यो हामीले वर्ल्ड कपको संस्करणलाई पर्खिनुको लागि। लगत्तै अब 26मा फेरि वर्ल्ड कप भइरहेछ श्रीलङ्का र इन्डियामा। अबको प्रयास हाम्रो के हुनेछ, नेपाली क्रिकेट कुन वेमा जानेछ?
हेर्नुहोस्, क्रिकेट क्वालिफिकेसनको स्ट्रक्चर नै त्यस्तो छ कि कुनै पनि टिमलाई चाहिँ, खास गरेर एसोसिएट टिमहरूलाई चाहिँ लगातार क्वालिफाई गरेर राख्नलाई गाह्रै छ। इभन यदि तपाईँहरूले टेस्ट प्लेइङ नेसनलाई पनि यदि क्वालिफिकेसनको यही बाटोमा हिँडाइदिनु भयो भने सायद भोलिको दिनमा टेस्ट प्लेइङ नेसनहरू भन्थे कति टिमले वर्ल्ड कप क्वालिफाई गर्न सक्दैनन् होला।
स्पोन्सर्ड बाई समर्पण पुस्तक पसल हसनपुर धनगढी,
सम्पूर्ण अनलाइन फर्म भरिने धनगढीको सबैभन्दा विश्वसनीय स्थान।
चुवाई पुस्तक पसल एलेन चोक धनगढी,
विगत 3 दशकदेखि सेवा दिँदै आएको सबै तहका पाठ्य पुस्तक, गाइड र गेस पेपर पाइने स्थान।
दाहाल पुस्तक पसल बैयाबेडी धनगढी।
बोर्डिङ तथा सरकारी विद्यालयका पाठ्य पुस्तकको थोक तथा खुद्रा विक्रेता Lakshmi advertising and flex print, Allen Chowk, Dhangadhi. यहाँलाई हार्दिक स्वागत छ। तपाईँहरू समर्पण मिडिया धनगढीसँग जोडिनु भएको छ। हामी सुदूरपश्चिमका विभिन्न विषयवस्तुलाई जोडेर खासमा यस क्षेत्रबाट यहाँका आवाजहरूलाई प्रसारण गर्दै आएका छौँ। आज अलिकति फरक प्रसङ्ग छ। पछिल्लो समय नेपाली राष्ट्रिय क्रिकेट टिमले विश्व स्तरमा आफ्नो स्थान अगाडि बढाइरहेको छ। हामीले एसिया कपमा सहभागिता जनाएका छौँ र हालसालै मात्र विश्वकपमा पनि सहभागी भएर हाम्रो टिम फर्किएको छ। पछिल्लो समय नेपाली क्रिकेटसँग रहेर म्यानेजमेन्टमै रहेर काम गरिरहनुभएका नेपाल क्रिकेट सङ्घ क्यानका म्यानेजर र पूर्व कप्तान विनोद दास आज हामीसँग हुनुहुन्छ। उहाँसँग हामी पछिल्लो समसामयिक विषयवस्तुमा रहेर कुराकानी गर्नेछौँ। स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद, thank you.
पछिल्लो समय नेपाली राष्ट्रिय क्रिकेट टिमले विश्वस्तरमा जुन किसिमको उचाइ हासिल गरिरहेको छ, यसमा क्यानले भनौँ न जुन किसिमको भूमिका पछिल्लो 1-1.5 वर्ष असाध्यै व्यस्त पनि रह्यो नेपाली राष्ट्रिय क्रिकेट टिम, कतिको मिहिनेत गर्नु परेको छ, त्यहाँबाट सुरु गरौँ पहिला।
मेहनतभन्दा पनि काम हो होइन, अब फिक्सेसहरू अरेन्ज गर्ने, ट्रेनिङ प्रोग्रामहरू डिजाइन गर्ने, यो सबै एउटा हाई पर्फर्मेन्स सेटअपको काम अन्तर्गत पर्ने क्रियाकलापहरू मात्रै हो। सो भाग्यमानी छौँ कि अहिले हामी यो बितेको 4 वर्षमा भनौँ 2020मा can reinstate भएदेखि अहिलेसम्म चाहिँ हामीले जे जति मेहनतहरू गरेका थियौँ, जे जति काममा हात हालेका थियौँ, त्यो काममा सफलता पाएका छौँ। अहिले हामीसँग ओडिआई स्टेटस पनि छ, हामीले वर्ल्ड कप पनि खेल्यौँ, लास्ट इयर एसिया कप पनि खेल्यौँ। सो यो सबै सफलताको पछाडि अब प्लेयरहरूको अथक मेहनत र परिश्रम त छँदैछ, तर त्यो सँगसँगै म्यानेजमेन्ट वाइज पनि जुन हामी केही डिसिजन्सहरू ल्याएका थियौँ, केही प्रयासहरू जुन गरेका थियौँ, त्यो पनि सही सही दिशामा थियो भन्ने कुरा एउटा सङ्केत चाहिँ हो।
अब एसोसिएट स्टार्टमा अहिले हामीले ओडिआई स्टार्ट हामीसँग छ। पछिल्लो समय हामी बलियो टिमको रूपमै मानिन्छ। प्रदर्शनका हिसाबले पनि हामीले अघिल्लो पटकको 13वटा ओडिआई म्याचहरू कन्टिन्यू जितेर हामी क्वालिफाई पनि भएको थियौँ। ओडिआई वानको चाहिँ जो जिम्बाब्वेमा हामीले चाहिँ सहभागिता जनायौँ। यसको लागि ग्रासरुटबाट जो आज एउटा प्रसङ्ग पनि छ, लेभल 1 कोचको हामी यहाँ आएका छौँ। कोशीबाट सुदूरपश्चिम पुग्दै गर्दाखेरि ओभरअल्ली रूपमा सुदूरपश्चिम अथवा कर्णाली प्रदेश होस् चाहे बागमती होस्, देशको क्रिकेटको ग्रास रुट क्रिकेटलाई अगाडि बढाउनको लागि क्यानले खासमा के योजना बनाइरहेको छ?
हेर्नुहोस्, ग्रासरुट क्रिकेटको अर्थ खालि स्कुल लेभलमा क्रिकेट म्याचेस खेलाएर वर्षमा दुईवटा तिनवटा चारवटा म्याच खेलाएर चाहिँ ग्रासरुट क्रिकेट डेभलप चाहिँ हुँदैन। ग्रासरुट क्रिकेट डेभलप गर्नलाई चाहिँ हामीलाई ग्रासरुट लेभलमा स्कुल्सहरूमा, एकाडेमिजहरूमा राम्रो कोचेसहरू प्रड्युस गर्नलाई, त्यहाँनिर राम्रो कोचेसहरूलाई इन्भल्भ गराउनलाई जरुरी छ। सो त्यसैको प्रयास स्वरूप हामीले यो प्रोग्राम खासमा क्यानको यो दोस्रो वर्षको प्रयास हो। यो हामीले लास्ट इयर पनि लगभग 70 जना लेभल 1 कोचेसहरूलाई प्रशिक्षण गराएका थियौँ र लास्ट इयरको प्रशिक्षण कार्यक्रमलाई हामीले ध्यान दिएर खेलाउँदाखेरि त्यसमा कमी कमजोरीहरू बुझ्न खोज्दाखेरि चाहिँ त्यो एउटा, किनकि कल्चरली चाहिँ हाम्रो क्रिकेटको भनौँ न हामी स्ट्रक्चर वाइज चाहिँ त्यतिकै स्ट्रङ स्ट्रक्चर चाहिँ हाम्रो छैन। हामी कहिले कलोनाइज भएको थिएनौँ, हाम्रो देशमा कहिले बाहिरको ब्रिटिसर्सहरूले आएर इन्फ्रास्ट्रक्चरहरू कहिले पनि बनाएका थिएनन्। सो हामीले सबै कुराहरू आफैमाथि गर्नुपर्ने छ। श्रीलङ्का जस्तो न त ब्रिटिसर्सहरूले आएर ग्राउन्डहरूको डेभलपमेन्ट गरिदियो, न कलेजको स्ट्रक्चर बनाइदियो, हामी सबै काम आफैले गर्नुपर्ने भएर ग्रासरुट क्रिकेटमा चाहिँ कसरी इफेक्टिभ ढङ्गले क्रिकेटलाई अलि बलियो बनाउनुपर्छ भन्ने कुराको डिस्कसन्समा चाहिँ आएको आइडियाजहरू चाहिँ के हो भने हामीले सबैभन्दा बेस्ट प्रशिक्षक चाहिँ सायद ग्रासरुट क्रिकेटतिरै च्यानलाइज गर्नु पर्ला भनेर सोचेका थियौँ। सो यो वर्षदेखि चाहिँ हामीले यो लेभल 1 को प्रोग्राम पनि त्यही अनुरूप कम्युनिटी क्रिकेट डेभलपमेन्ट प्रोग्रामको अनुरूप चाहिँ अब हामीले चाहिँ हरेक जिल्लामा एटलिस्ट दुईवटा चाहिँ सर्टिफाइड लेभल 1 कोचेसहरू होस् भनेर चाहिँ हामीले एउटा यो अभियान चलाएका छौँ। अब यसको हिसाबले चाहिँ हाम्रो चाहिँ लगभग 45वटै जिल्लामा गरेर 90वटा जिल्लाका कोचेसहरू हुन्छन्। त्यो सँगसँगै हरेक प्रदेशमा 5जना गरेर लगभग 35जना चाहिँ प्रदेशका कोचेसहरू हुन्छन्। सो यो लगभग 125देखि 128जना कोचेसहरूलाई चाहिँ हामी एक वर्षभरि उहाँहरूलाई चाहिँ हामीले वर्षभरिकै ट्रेनिङ एन्ड डेभलपमेन्ट प्रोग्राम चलाइरहेका छौँ, ताकि उहाँहरूले एकाडेमिजहरूमा गएर, स्कुलहरूमा गएर सेसनहरू रन गरून्, बच्चाहरूलाई जसलाई क्रिकेटमा इन्ट्रेस्ट छ उहाँहरूलाई क्रिकेट सिकाउन् र सही तरिकाले क्रिकेट सिकाउन् भनेर। सो यो चाहिँ ग्रासरुट क्रिकेट डेभलपमेन्टको सबैभन्दा ठुलो हाम्रो अहिलेको प्रयास यही हो। यो सँगसँगै हामी यो वर्षदेखि national school cricket championship start गर्दैछौँ। हरेक जिल्लामा डिस्ट्रिक्ट स्कुल क्रिकेट च्याम्पियनसिप, त्यसपछि प्रदेशमा गएर province state level school championship, त्यसपछि चाहिँ हामी गएर सेन्टरमा चाहिँ नेसनल स्कुल च्याम्पियनसिप भनेर तिनवटा तहमा चाहिँ स्कुल टुर्नामेन्ट गराउँदैछौँ। सो यो अगेन अर्को एउटा प्रयास हो ग्रासरुटमा क्रिकेटलाई बलियो बनाउनलाई। त त्यो सँगसँगै अरू अरू काम पनि बाँकी छ। एटलिस्ट हरेक प्रदेशमा जिल्लामा नभए पनि हरेक प्रदेशमा खेल्ने योग्य एउटा दुईवटा ग्राउन्ड होस् भन्ने चाहिँ अर्को प्रयास हो, ग्रासरुट क्रिकेटको डेभलपमेन्टको पाटो। प्रदेश सरकारदेखि लिएर सेन्ट्रल गभर्मेन्टदेखि लिएर सबैतिर हामीले यो प्रयासहरू थालेका छौँ। नेपालमा कुनै पनि कुराको इन्फ्रास्ट्रक्चर तयारी गर्नलाई कति गाह्रो छ भन्ने कुरा योभन्दा पहिले दुर्मु सुन्तली फाउन्डेसनले स्टार्ट गरेको प्रोजेक्टले देखाइसकेको छ। सो त्यति र हामीले पनि चाहेर पनि अहिलेसम्म टियु क्रिकेट ग्राउन्डमा फ्लड लाइट्स जडान गर्न नसक्नु त्यो अर्को एउटा पाटो हो, हाम्रो कतिको गाह्रो छ एडमिनिस्ट्रेसन वाइज काम गर्नलाई भनेर। सो त्यो सबै समस्याहरूको बावजुद हामी चाहिँ प्रयास चाहिँ के हुन्छ भने एटलिस्ट बच्चाहरूले एउटा स्तरीय ट्रेनिङ चाहिँ ग्रासरुट क्रिकेटमा पाओस्, त्यो सँगसँगै एटलिस्ट 3 तहमा क्रिकेट म्याचेसहरू खेलेर एक्सपिरियन्स बटुल्न पाओस् र त्यो सँगसँगै चाहिँ एटलिस्ट प्रदेशमा चाहिँ खेल्ने योग्य ग्राउन्ड चाहिँ त्यो बच्चाहरूलाई उपलब्ध गराउन सकौँ। सो यो तिनवटा बेसिक फन्डामेन्टलमा अहिले काम गरिरहेको छ।
यहाँ त अब यो सिलसिलामा पनि पछिल्लो समय एक महिना यो अभियानमै हुनुहुन्छ र अन्य सिलसिलामा क्यानको कार्यक्रममा गइरहेको हुन्छ। पछिल्लो समय यहाँले सुरुवात गर्दै गर्दाको क्रिकेट र त्यसपछि यहाँको जीवनको ऊर्जावान समय क्रिकेटमा र पछिल्लो समय अहिले यहाँ देशभरि घुमिरहँदाखेरि यहाँले खेलिरहेको समयको र अहिलेको क्रिकेट हेर्दै गर्दाखेरि कति चाहिँ तलमाथि अथवा यसको चाहिँ कम्पेरिजन गर्ने हो भने कस्तो पाउनुभयो?
होइन, स्ट्रक्चरको फरक हो। अब त्यो बेलामा क्रिकेट प्यासनको रूपमा थियो, अब कोहीलाई इच्छा लागेर मात्रै क्रिकेट खेलिन्थ्यो, खासै करियरको रूपमा देख्ने चलन थिएन। अहिले क्रिकेट त्यो सँगसँगै त्यो प्यासन र त्यो हङ्गरको सँगसँगै अहिले चाहिँ त्यो करियरको एस्पेक्ट पनि कनेक्ट भएको छ। अहिले हामी ओडिआई कन्ट्रीको रूपमा चिनिन्छौँ, एसियामा सम्भवतः one of the major contributor छौँ इन टर्म्स अफ फुटबल, म्याचेस हेर्ने मामलामा होस् या ग्राउन्डमा गएर पब्लिकले क्रिकेट हेर्ने मामलामा होस्, यो सबै कुरालाई हेर्दाखेरि चाहिँ नेपाल चाहिँ ग्लोबल क्रिकेटको एउटा की प्लेयर चाहिँ हो र त्यो पोसिबल भएको चाहिँ खालि यो क्रप अफ प्लेयरले गर्दा मात्रै होइन कि जुन हाम्रो जेनेरेसन्स अफ प्लेयर्सहरू हुनुभएको छ होइन, योभन्दा जुन बेला हामीले स्टार्ट गरेका थियौँ कुनै बेलामा क्रिकेट होइन, हामीभन्दा अग्रज क्रिकेटरहरू हुनुहुन्थ्यो, चाहे त्यो एलबिजीहरू हुन् या राजु खड्का दाईहरू, पवन अग्रवाल दाईहरू लगायत हामी पछिका पुस्ताहरू पनि, चाहे पारस हुन् या ज्ञानेन्द्र हुन्, अनि अहिलेको पुस्ताहरू पनि दिपेन्द्र, रोहितहरू, यी सबैले चाहिँ आफ्नो आफ्नो लेभलबाट चाहिँ त्यो क्रिकेटलाई चाहिँ एक स्टेप माथि उकास्ने काम चाहिँ गरिदिनु भएको छ। र त्यो सँगसँगै जति पनि एडमिनिस्ट्रेटरहरूले कन्ट्रिब्युट गर्नुभएको छ अहिलेसम्म नेपाल क्रिकेटमा, चाहे जयकुमार नाथ शाह हुन् या तारिणी विक्रम शाह हुन् या त्योभन्दा त्यसपछि आएर विनयराज पाण्डे हुन् र त्यसपछिका अहिलेका हाम्रा अध्यक्षज्यू चतुर्बहादुर चन्दज्यू लगायत उहाँको टोली होस् होइन, अहिले आएर म्यानेजमेन्टमा क्रिकेटरहरूको रोल पनि देखिराख्नु भयो होला, इभन बोर्डमा पनि क्रिकेटरहरूको इन्ट्री देखिरहनु भयो होला। सो यो सबै steps in a right direction हो। बिस्तारै बिस्तारै क्रिकेट यो देशमा संस्थागत रूपमा विकास हुँदैछ भन्ने कुराको एउटा उदाहरण चाहिँ हो। तर अगेन जबसम्म नेपाल कुनै पनि कुराको होलिस्टिक डेभलपमेन्टको लागि चाहिँ एउटा होलसम एफर्ट चाहिँ चाहिन्छ। सो प्लेयरहरूको तर्फबाट एफर्टमा कुनै कमी छैन। Even what I see is म्यानेजमेन्टको तर्फबाट पनि जुन सीमित साधन र स्रोत छन् त्यस तर्फबाट त्यसका बावजुद पनि प्रयासहरू भइरहेका छन्। गभर्मेन्टले पनि आश्वासन दिने कुरामा या प्रोत्साहन गर्ने कुरामा कुनै कमी कमजोरी छोडेको छैन, तर गभर्मेन्टको रोल प्रोत्साहन र आश्वासनमा मात्रै सीमित नहोस्। त्यो चाहिँ एउटा संस्थागत विकासमा चाहिँ सबैभन्दा इम्पोर्टेन्ट रोल भनेको इन्फ्रास्ट्रक्चर डेभलपमेन्टको हो र त्यो बिना सरकारको सहयोग पोसिबल छैन। सो त्यो सरकारको सहयोग यदि हामीलाई त्यो इन्फ्रास्ट्रक्चर डेभलपमेन्टमा, ग्राउन्डहरूको डेभलपमेन्टमा, प्रदेशमा ग्राउन्ड बनाउने कुरादेखि लिएर सेन्टरमा ग्राउन्ड बनाउने कुराहरूदेखि लिएर त्यसमा यदि सरकारको सहयोग र सँगसँगै हाम्रो जुन लोकल कर्पोरेट सेक्टर छ, लोकल कर्पोरेट सेक्टरको सँग हातेमालो गरेर यदि हामीले त्यो इन्फ्रास्ट्रक्चर डेभलप गर्न सक्यौँ भने अनि बल्ल क्रिकेटको होलिस्टिक विकास चाहिँ सम्भव छ। सो मेरो एकजना एक्लोको रोल या कोही अरू इन्डिभिजुअलको रोल चाहिँ त्यसमा म्याटर गर्दैन। म्याटर गर्छ भने त्यो सबैजनाको कलेक्टिभ एफर्ट, जसले गर्दा कि आउँदो दिनको जुन बेसिक रिक्वायरमेन्टहरू छन् त्यो रिक्वायरमेन्टहरू चाहिँ फुलफिल गर्न सकौँ र त्यसमा सबैभन्दा ठुलो रिक्वायरमेन्ट भनेको क्रिकेट खेल्ने योग्य ग्राउन्डको।
ग्राउन्डको कुरा यहाँले म्यानेजरज्यू गर्दै गर्दाखेरि जस्तो एउटा प्राइभेट सेक्टरबाट विनोद कुँवरले रूपेन्देहीमा अघिल्लो वर्ष सुरुवात गरेको एस्ट्राट्याज ओभल त्यो मैदान त अहिले फ्लड लाइटको काम पनि सुरु भएको अस्ति शक्तिगढ चन्चेको फेसबुक वालबाट हामीले हेरेका थियौँ। राज्यबाट 20औं वर्षदेखि क्रिकेट खेलिरहेको एउटा टियु ग्राउन्डमा यत्रो लामो प्रोसेस, यसको फास्ट ट्र्याकबाट यो त यहाँले त बारम्बार कुरा उठाइरहनु भएको होला हुन त, किन यति लामो प्रोसेस यो? राज्यले चाहिँ आश्वासन पनि दिने, कुनै खेलाडी हामी प्रतियोगितामा आइसकेपछि उहाँलाई सम्मान पनि गर्ने, केही सीमित रकमहरू पनि छुट्याउने, तर यसको लागि गम्भीरताका साथमा किन सोच्न सक्दैन?
त्यो प्रक्रियाको कुरा हो, प्रक्रियामा केही त्रुटिहरू होला नि या केही भनौँ न, because हामीलाई गभर्मेन्टको फङ्सनिङको बारेमा त्यति धेरै इनडेप्थ जानकारी नभएको कारणले कमेन्ट गर्न अलिक गाह्रै होला त्यो कुरामा। तर what we C is इच्छाको कमी भएर चाहिँ होइन, त्यो चाहिँ कस्तो भने इभन जुन बेला देशको प्रधानमन्त्रीज्यूले टियु क्रिकेट ग्राउन्डबाटै घोषणा गर्नुभएको थियो, सबैलाई लागेको थियो कि आजको भोलि नै काम हुन्छ भनेर। तर जब प्रक्रियामा जान्छौँ त्यहाँ धेरै कुराहरू छन् जसलाई कि हामीले स्टेप बाई स्टेप सल्भ गर्दै जानुपर्ने हुन्छ र त्यसमा एकजना की प्लेयर मात्रै छैन, क्रिकेट एसोसिएसन अफ नेपाल मात्रै छैन, त्यसमा राष्ट्रिय खेलकुद परिषद पनि इन्भल्भ हुन्छ, खेलकुद मन्त्रालय पनि इन्भल्भ हुन्छ, फाइनेन्स मिनिस्ट्री पनि इन्भल्भ हुन्छ, भौतिक योजना तथा कार्यक्रमहरू जुन जुन मन्त्रालयको अन्तर्गत पर्छ त्यो मन्त्रालय पनि इन्भल्भ हुन्छ। So lot of players in that particular role आफ्नो आफ्नो रोलमा हुन्छन् होइन। र त्यसमध्ये कोहीको पनि यदि थर्ड प्रोसेस अलाइन भएन भने त्यो प्रक्रिया लम्बाएर जान्छ। र अहिलेसम्म हामीले I think लगभग 3-4 चोटि प्रक्रिया, टेन्डर प्रक्रिया भइसक्यो, 3-4 चोटि रद्द भइसक्यो होइन। होपफुली यसलाई टुङ्गो लाउनलाई कुनै कुनै प्रकारको नयाँ बाटो खोजिएला, but that again will have to come from गभर्मेन्टको लेभलबाट, किनभने क्यानको रोल र रेस्पोन्सिबिलिटी त्यो मामलामा चाहिँ एकदमै लिमिटेड छ। जुन प्रकारले क्यानको बिजनेस रन हुन्छ त्यसमा चाहिँ आइसिसीले चाहिँ इन्फ्रास्ट्रक्चर डेभलपमेन्टमा खासै खासै हामीलाई सहयोग दिँदैन। त्यो चाहिँ हामीले पर्टिकुलर हामीलाई आउने डेभलपमेन्ट फन्डबाट जुन पैसाहरू हुन्छ त्यो डेभलपमेन्टकै काममा लगाउनु पर्ने हुन्छ र त्यहाँबाट बचत हुने फन्ड अलिक खासमा केही पनि हुँदैन। क्यान एउटा नन प्रफिट मेकिङ अर्गनाइजेसन हो, जुन कि पैसा आएको पैसा सर्टेन कामको लागि आएको पैसा सर्टेन काममै खर्च गर्नुपर्ने हुन्छ र कुनै पनि देशको क्रिकेटको भौतिक संरचना बनाउने जिम्मा आइसिसीको होइन। सो हामी बेसिकली चल्ने भनेको आइसिसीको फन्डिङबाट हो, एसिसीको फन्डिङबाट हो र भौतिक संरचना बनाउने जिम्मेवारी उहाँहरूको होइन। त्यो जिम्मेवारी हाम्रो सरकारको, हाम्रो लोकल गभर्मेन्टको, हाम्रो प्रादेशिक सरकारको, हाम्रो केन्द्रीय सरकारको। र जबसम्म उहाँहरूबाट चाहिँ यसमा चाहिँ एउटा ब्रेक थ्रु डिसिजनहरू आउँदैन तबसम्म गाह्रो छ,
अब यो यहाँ जस्तो सुदूरपश्चिमकै कुरा गर्ने हो भने म्याटमा म्याक्सिमम् खेलेका खेलाडीहरूले टप पिचमा खेल्नुपर्ने हुन्छ। राष्ट्रिय स्तरको प्रतियोगितामा उनीहरूको प्रतियोगिताको प्रदर्शनमा पनि असर परिरहेको हुन्छ। अब म त विगत 8-9 वर्षदेखि यता धनगढीमा बसेर काम गरिरहेको छु। यसले चाहिँ क्यानको जो यहाँ त अब एउटा बडीमै हुनुहुन्छ, प्रत्यक्ष रूपमा यहाँ संलग्न भएरै काम गरिरहनु भएको छ। प्रदेश लेभलको सरकारसँग कोअर्डिनेसन गरेर यहीँकै प्रदेशको क्रिकेटको संरचनाले गर्ने हो कि अथवा केन्द्रबाट पनि केही भूमिका रहेर सामान्य प्र्याक्टिस ग्राउन्ड, इन्डोर ग्राउन्ड एउटा सामान्य पनि छैन धनगढी महेन्द्रनगरमा अथवा
होइन। केन्द्रले गर्न सक्ने फेसिलिटेसन मात्रै हो यसमा। इनिसिएसन चाहिँ तपाईँको प्रदेशको क्रिकेट सङ्घबाट इनिसिएसन लिने हो, प्रदेश सरकारलाई रिच आउट गर्ने हो र क्यानले यसमा एज अ फेसिलिटेटरको भूमिका खेलिदिने हो। क्यानले एउटा अभिभावकको रूपमा, प्रदेश क्रिकेट सङ्घको अभिभावकको रूपमा त्यसको जिम्मा लिदिने हो। त्यो हुँदै गर्दाखेरि पनि कस्तो हुन्छ भने कतिवटा कुराहरू चाहिँ इभन दुनियाँमा कुनै पनि स्टेटको कन्ट्रीको कुरा गर्ने हो भने इभन इन्डियामा पनि जति पनि ग्राउन्डहरू छन् त्यसमा 90% ग्राउन्डहरू चाहिँ स्टेट ओन्ड ग्राउन्डहरू हुन्। केन्द्र त्यो प्रादेशिक संरचनामै भएको कारणले गर्दाखेरि जस्तै महाराष्ट्रको पनि मुम्बईमा भएको ग्राउन्डहरू पनि मुम्बई एमसिए भनेर मुम्बई क्रिकेट एसोसिएसन र महाराष्ट्र क्रिकेट एसोसिएसनको अन्डरमा छन् ग्राउन्डहरू, चाहे त्यो पहिलेको ब्रेबर्न स्टेडियम होस् या अहिलेको वाङखेडे होस्, होइन, चाहे जुनसुकै ग्राउन्ड होस्। इभन मोहालीको ग्राउन्ड पनि पन्जाब क्रिकेट एसोसिएसनको अन्डरमा पर्छ। सो लोकल गभर्निङ बडीहरूले त्यसको अनरसिप ल्याउँछन् र लोकल गभर्मेन्टसँग मिलेर बिल्ड गरेर आउँछन्। क्यानसँग यस्तो कुनै पनि ठुलो फन्डिङ छैन जुन कि उसले आफ्नो ग्राउन्ड बिल्ड गर्नलाई खर्च गर्न सकोस्। जुन पैसा आउँछ त्यो पैसा जुन पर्टिकुलर हेडमा आउँछ त्यही पर्टिकुलर हेडमा खर्च पनि हुन्छ। एन्ड एज I said कि आइसिसीले भौतिक पूर्वाधारको निर्माणको लागि भनेर कुनै पनि फन्डिङ एभाइलेबल गराउँदैन कुनै पनि कन्ट्रीलाई। सो यसमा चाहिँ अब क्यानले गर्न सक्ने भनेको जुन फन्डहरू हामीले सेभ गरेर आउँछौँ त्यही फन्डलाई चाहिँ ग्राउन्ड एटलिस्ट प्लेबल होस् ग्राउन्ड भनेर त्यसलाई चाहिँ सर्टेन पर्सेन्टेज चाहिँ हामी त्यसमा इन्भेस्ट गरेर आउँछौँ। सो यो त्यही स्वरूप अहिले चाहिँ हामीले 7वटै प्रदेशमा चाहिँ टर्फ विकेट बनाउनलाई चाहिँ हामीले प्रदेशहरूलाई चाहिँ आग्रह गरेका छौँ र त्यसको लागि फन्ड पनि हामीले क्यानबाटै इनिसिएट गरिरहेका छौँ कि एटलिस्ट टर्फ विकेटको लागि तपाईँहरू ग्राउन्ड छान्नुहोस्, त्यो बनाउनलाई चाहिँ जुन रकम लाग्छ त्यो रकम चाहिँ क्यानले आफै जोहो गरेर म्यानेज गर्ने प्रयासमा छौँ। सो यो वर्षदेखि त्यो काम पनि सुरु भएको छ कि 7वटै प्रदेशमा टर्फ विकेट चाहिँ एउटा ग्राउन्डमा हुनु पर्यो भनेर त्यसको आइडेन्टिफिकेसनको काम अहिले हुँदैछ। So hopefully in near future बिस्तारै बिस्तारै, गाह्रो छ, रिसोर्सेस धेरै कम भएर होइन, र त्यो रिसोर्सेस सेयर धेरैजनाले गरिरहेछौँ हामी, त्यसको कारणले गर्दाखेरि डेभलपमेन्टको वर्क अलिकति स्लो चाहिँ छ
यो धेरैले चाहिँ प्रश्न गरिराख्ने र यहाँले पनि धेरैपल्ट एन्सर पनि दिनुभएको छ, अरू अरू क्यानको मेम्बरले पनि त्यो पदाधिकारीले पनि दिनुभएको छ। नजिकै हाम्रो मित्र राष्ट्र भारत छ, जो विश्व क्रिकेटको सबैभन्दा ठुलो एउटा शक्ति अथवा उसँग स्रोतको पनि माध्यम मानिन्छ। हाम्रो त भाषा अनि यहाँको चाहिँ सबै कुराहरू मिल्ने ओपन बाउन्डर पनि छ। हाम्रो क्रिकेट एसोसिएसन क्यानले चाहिँ बीसीसीआईसँग त्यो किसिमको चाहिँ सम्बन्ध विस्तार गर्न सकेन भन्ने कुरा छ। त्यो सरकारी लेभलबाट हुनुपर्थ्यो कि अथवा क्यानकै मेम्बरसिपबाट पनि हुनुपर्थ्यो, त्यसको बारेमा यहाँले के?
होइन। अब त्यो उहाँहरूसँग यदि हाम्रो सम्बन्ध राम्रो नभइदिए भए हामी बारम्बार इन्डिया गएर ट्रेनिङ गरेर आएछौँ, एनसिएको फेसिलिटिजहरू युज गरेर आएछौँ होइन हामी। तर कस्तो हुन्छ भने हेर्नुहोस्, त्यसको पनि एउटा लिमिटेसन हुन्छ, हामीले कहाँसम्म स्ट्रेच गर्न मिल्छ भनेर। अब सम्बन्ध छ भन्दैमा हात फैलाएर जतिखेर पनि गएर माग्ने प्रवृत्ति पनि ठिक होइन। हामी एउटा स्वायत्त राष्ट्र पनि हो, स्वायत्त सङ्गठन पनि हो। हाम्रो आफ्नो आफ्नो केही जिम्मेवारीहरू छन् जुन कि हामी अरू देशको क्रिकेटिङ बडिजमाथि लगेर थुपार्न मिल्दैन। सो हामीले उहाँहरूबाट लिन मिल्ने सहयोगहरू चाहिँ हामीले अहिले पनि गुहार्छौँ, लिन्छौँ। उहाँहरूले सहयोग गर्नु पनि भएको छ रिसेन्ट टाइम्समा होइन। त्योभन्दा पहिले पनि इनफ्याक्ट हामी नेपाल सायद is among only two other nation जो कि उनीहरूको अन्डर 19 इभेन्ट टिमहरूसँग गएर अन्डर 19 सिरिजहरू खेलेको छ होइन। सो हामीले माग्न सक्ने सहयोग भनेको क्रिकेटिङ फ्रन्टमा हो। हामीले उहाँहरूलाई यहाँ आएर स्टेडियम बनाइदियो भन्नलाई पनि गभर्मेन्ट लेभलको इनिसिएटिभ हो त्यो। बिसिसिआईले आएर नेपालमा स्टेडियम बनाइदिँदैन, या हामीले इन्डियाको स्टेडियम जुन हामी सुनिरहन्छ बारम्बार इन्डियाको स्टेडियम हामी लिएर खेलौँ भनेर, अफगानिस्तानको केस डिफ्रेन्ट थियो।
जस्तो अफगानिस्तानले युज गरिरहेको छ।
अफगानिस्तानको केसमा चाहिँ त्यहाँ टेरोरिजमले गर्दाखेरि, त्यहाँ वरको कारणले गर्दाखेरि अरू कन्ट्रीहरू जान नमानेको भएर उनीहरूले त्यहाँ पनि पैसा पे गरेर आफ्नो म्याचेसहरू खेलाउँछन्। उनीहरूलाई पनि फ्रीमा बाँड्दा होइन स्टेडियम, उनीहरूले पनि सर्टेन कस्टहरू बेयर गरेर आफ्नो म्याचेसहरू लगेर इन्डियामा खेलाउँछन्, किनभने उनीहरूकोमा अरू कन्ट्रीहरू टुर गर्न मान्दैनन्। र फेरि फरक पनि कस्तो हेर्नुपर्छ भने दुईवटा कन्ट्री बिचको बजेटको फरक पनि हेर्नुपर्छ। अफगानिस्तान क्रिकेट बोर्डले being a test playing nation हामीभन्दा अलमोस्ट 10 गुणा बढी हो उनीहरूले पाउने फन्डिङ आइसिसीबाट होइन। सो उनीहरूको इन्भेस्टमेन्ट अफगानिस्तानमा हामीले जसरी क्रिकेट रन गर्छौँ नेपालमा, त्यो स्ट्रक्चर अफगानिस्तानमा पनि छैन। प्लेयर खोज्छन्, बाहिर लगेर ट्रेन गराउँछन्, खेलाउँछन्, त्यसरी छ उनीहरूको स्ट्रक्चर। हामीले जिल्लादेखि लिएर प्रदेशदेखि लिएर सबैको डिपेन्डेन्सी सेन्टरमै छ। सो इभन जिल्लामा यदि क्रिकेट गराउनलाई बल पनि किन्नु पऱ्यो भने क्यानबाटै पैसा ताक्नुपर्ने अवस्था छ अहिले होइन। सो त्यो सब कारणले गर्दाखेरि ग्रोथ तपाईँहरूलाई स्लो देख्न सक्छ होइन। तर अगेन प्रयासहरू भइरहेछ त्यो ग्यापलाई फुलफिल गर्नलाई पनि, जिल्लालाई प्रदेशलाई पनि बलियो बनाउनलाई चाहिँ सक्दो सक्दो प्रयासहरू भइरहेका छन्। तर देशको इकोनोमीको साइज पनि हेर्नुपर्छ। हाम्रो देशको इकोनोमीको साइज अहिले त्यति ठुलो भइसकेको छैन कि स्पोर्ट्समा चाहिँ पैसा एज अ इन्भेस्टमेन्ट चाहिँ लगानी गर्ने चाहिँ वातावरण चाहिँ अझै पनि निर्माण भइसकेको छैन।
अब यो अन्तिमतिर छु म। जस्तो अहिले पछिल्लो समय त कर्पोरेट हाउसहरू पनि नेपाल क्रिकेटसँग काम गर्न इच्छुक पनि हुन्छ। नेपाली क्रिकेटको जो क्रेज छ, जो खेलाडीहरूले पछिल्लो समय देखाएको जो उचाइ छ, यसले गर्दाखेरि यहाँले पर्सनल्ली कुराकानी गर्दै गर्दाखेरि कर्पोरेट हाउसवाला उहाँ हामीसँग संलग्न हुनुहुन्छ, उहाँहरूले के भन्नुहुन्छ खासमा जस्तो नेपाली क्रिकेटलाई लिएर?
होइन हेर्नुहोस्, अब त्यो कस्तो भने त्यो उहाँहरूको अन्डरस्ट्यान्डिङमा डिपेन्ड गर्छ होइन। कर्पोरेट हाउसेसहरू they will look for business. उहाँहरूलाई कुनै पनि कुरामा फाइदा देख्यो भने, उहाँहरूले त्यो बिजनेस प्रपोजल देख्यो भने उहाँहरूले हात अगाडि बढाउने हो। सहयोगको भावनाले हामीले अब नेपाल क्रिकेट त्यो स्थितिमा छैन जहाँ कि भनौँ न सहयोग जुटाएर क्रिकेट चलाउन सक्ने अवस्थाबाट हामी माथि आइसकेका छौँ। हामीले चाहिँ अब पार्टनरसिप अलायन्सको कुराहरू गरिराखेका छौँ होइन। नेपाल क्रिकेट, नेपाल प्रिमियर लिग चाहिँ त्यसैको दिशामा चाहिँ एउटा कदम हो जसले कि प्रोफेसनलिजमलाई चाहिँ अलिकति अझै सुदृढ बनाउँछ होला नेपालको क्रिकेटमा। कर्पोरेट हाउसेसहरूले पनि जब लगानीको वातावरण देख्छन् अनि बल्ल उनीहरू पनि हौसिन्छन्। तर अहिलेको कन्टेक्स्टमा चाहिँ त्यो वातावरण बनाइदिने काम चाहिँ क्यान लगायत होइन, हाम्रो पनि क्रिकेट एसोसिएसन अफ नेपाल लगायत गभर्निङ बडिजहरू भए, प्रदेश सरकार भए या केन्द्र सरकार भयो, त्यहाँ उहाँहरूको नीति नियममा पनि भर पर्छ। एज अ कर्पोरेट सेक्टर यदि तपाईँले खेलकुदमा लगानी गरिराख्नु भएको छ भने त्यसको त्यो लगानी सेक्योर गर्ने काम क्यान लगायत हाम्रो नियामक निकायहरूको पनि हो होइन। तपाईँले यदि खेलकुदमा यदि तपाईँले पैसा इन्भेस्ट गरिरहनु भएको छ भने तपाईँलाई त्यो बापतमा अब जस्तै अरू अरू कन्ट्रिजमा चाहिँ छन्, तपाईँले स्पोर्ट्समा गर्ने लगानीमा चाहिँ ट्याक्स रिबेटको कन्डिसनहरू चाहिँ हुन्छन्। तपाईँ स्पोर्ट्समा यदि सर्टेन अमाउन्ट लगानी गरिराख्नु भएको छ भने तपाईँले तपाईँको ट्याक्सेसनमा चाहिँ सर्टेन प्रकारको प्रिभिलेजेसहरू पाउनुहुन्छ। सो जबसम्म यस्तो खाले नियमहरू चाहिँ नेपालमा भित्रिँदैन तबसम्म कर्पोरेट हाउसेसहरूले पनि दान दिएर चन्दा दिएर अब स्पोर्ट्स चलाउन, खास गरेर क्रिकेट चलाउन चाहिँ गाह्रो छ। किनभने दानमा कोहीले पनि कति दिन्छ भने जो बाँचेको हुन्छ, जो भन्छ नि काम नलाग्ने जुन परिमाण हुन्छ त्यो परिमाण दिने हो र त्यो काम नलाग्ने परिमाण नै नेपाल क्रिकेटको भलो हुन सक्दैन। हामी नेपाल क्रिकेटलाई चाहिँ एउटा राम्रो चङ्क चाहियो ताकि त्यो चङ्कलाई युज गरेर त्यो लगानीलाई चाहिँ मल्टिपल फोल्ड ग्रो गर्न सकोस् र त्यसको लागि चाहिँ त्यो व्यवस्थामा चाहिँ परिवर्तन ल्याउन आवश्यक।
म्यानेजर साहब, जस्तो यहाँले अघिल्लो पटक सुरुवातमा यहाँले क्रिकेट खेल्दै गर्दाखेरि अघि यहाँले भन्नुभयो केही प्यासनेबल खेलाडीहरू मात्र यसमा इन्भल्भ हुन्थे। अहिले त प्रतिस्पर्धाका हिसाबले पनि नेपाली टिमको स्क्वाड निकाल्नलाई पनि एकदमै तपाईँहरूलाई पनि एकदमै टफ छ। पछिल्लो समय कतिको चाहिँ खेलाडीहरूको उत्साह, जस्तो नेसनल लेभलको खेलाडीमा अथवा स्क्वाडमा पर्नको लागि आन्तरिक व्यवस्थापनको कुराहरू, सोर्स फोर्सको कुराहरू हुन्छ, धेरै कुराहरू हुन्छ भन्ने कुरा गरिन्छ। खासमा नेपाली टिम सेलेक्ट गर्दै गर्दाखेरिको अनुभव यहाँसँग कस्तो छ?
हेर्नु, सब त्यही सोर्स फोर्समै क्रिकेट टिम सेलेक्ट हुने भए सायद सक्सेसफुल हुन्थेन होला होइन। अब यदि प्लेयरहरूले राम्रो गरिरहेछन् भने that means they deserve, त्यो स्पट डिजर्भ गर्छन्, त्यही भएर त्यहाँ छन् होइन।
यदि हामीले त्यो मेरिट बाहेक अरू कुनै बेसिसमा यदि काम गरेको भए सायद क्रिकेट यति सक्सेसफुल हुन्थेन होला आज नेपालमा। सो एउटा कुरा त ग्यारेन्टी गरेर भन्न सकिन्छ कि हामी सही दिशामा चाहिँ छौँ। धेरै धेरै कुराहरू छन् जहाँ अझै सुधार गर्नुपर्ने आवश्यकता छ, तर त्यो सुधारतर्फ उन्मुख पनि छौँ हामी, प्रयासहरू पनि जारी छन्। र यस्तो खाले कुनै पनि प्रकारको फल प्र्याक्टिस चाहिँ I don't think कि हामीले त्यसलाई चाहिँ आजको युगमा चाहिँ त्यसलाई लुकाएर राख्न सक्छौँ। सो त्यस्तो खाले फल प्र्याक्टिसको लागि सायद क्रिकेटमा चाहिँ ठाउँ छैन अहिले।
एकदम स्ट्रिक्टली जसले राम्रो खेल्छ त्यो नेपाली टिमबाट डिजर्भ गर्छ।
एब्सोल्युटली सबैको लागि ढोका खुल्ला छ होइन, र त्यो ढोका खोल्ने र त्यो ढोकाभित्र छिर्ने सबैको लागि चाहिँ स्ट्यान्डर्ड चाहिँ एउटै बनाउने प्रयासमा लागि परेका छौँ। र त्यसको लागि चाहिँ प्लेयरहरूले जो पनि प्लेयर पर्फर्म गर्नुभएको छ फर लास्ट सेभरल इयर्स, कोही पनि प्लेयर, त्यो प्लेयरहरू चाहिँ अपर्च्युनिटीबाट वञ्चित भएको चाहिँ मैले देखेको छैन। सो होला कोहीको पालो ढिलो आउला, कोहीको चाँडो आउला, किनभने स्पट लिमिटेड हुन्छ, नम्बर लिमिटेड हुन्छ। तर जसले पनि डोमेस्टिक क्रिकेटमा या खेलेको म्याचेसहरूमा साइन्सहरू देखाउनु भएको छ कि हामी यो लेभलमा बिलङ गर्छौँ भने उहाँहरूलाई अपर्च्युनिटी चाहिँ प्रोभाइड गरेको देखेको छु मैले।
आदिल अन्सारीको बारेमा पटक पटक कुरा आएको छ, अदालतले सफाइ पनि दिइसक्नु भएको छ। उहाँले केन्यासँगको म्याच टिममा पनि खेल्नु भएको थियो, उहाँको प्रदर्शन पनि दर्शकहरूले हेर्नुभएको थियो। त्यसको बारेमा क्यानले के गरिरहेको छ खासमा, यो प्रश्न बारम्बार सोधिएको छ।
हेर्नुहोस्, यो फेरि प्रोसेसको कुरा हो, तपाईँले भनिहाल्नुभयो क्यानले के प्रोसेस गरिरहेको छ, क्यान प्रोसेसमै छ। किनभने पुलिसको इन्भेस्टिगेसन एउटा पार्ट हो, तर एन्टी करप्सन युनिटको इन्भेस्टिगेसन अर्को पार्ट हो। अब यसलाई हेर्ने क्यानमा चाहिँ एउटा छुट्टै डिपार्टमेन्ट छ, एन्टी करप्सन युनिटको डिपार्टमेन्ट होइन, उहाँहरूले यो केसलाई ह्यान्डल गरिरहनु भएको छ। सो मलाई यदि तपाईँले सोध्नुहुन्छ कि के हुँदैछ भने अगेन प्रोसेसमा छ होइन, होपफुली यसको रिपोर्टिङ छिटै आइसिसीलाई गरेर यसको छिनोफानो छिटै हुन्छ।
अब नेपाल प्रिमियर लिग अघिल्लो हप्ता मात्रै हामीले एनाउन्स गऱ्यौँ र पछिल्लो समय हामीले नेपाल प्रिमियर लिगको पेजबाट पनि धेरै कुरा थाहा पाइरहेका छौँ होइन। कुन स्तरको प्रतियोगिता हुन्छ, दर्शकहरूले बढीभन्दा बढी प्रतीक्षा गरेको नेपाल प्रिमियर लिग हो, यसबाट नेपाल प्रिमियर लिग कस्तो हुनेछ?
हेर्नुहोस्, यो कमर्सियल लिग हो होइन, यसबाट यसलाई चाहिँ जति सक्दो दर्शक मैत्री बनाउने प्रयास हो, सिटीहरूको नामले मान्छेहरूलाई कनेक्ट गर्ने प्रयास हो। क्रिकेटले जसरी इन्डियन प्रिमियर लिगले इन्डियामा फाइनेन्सियल रेभोल्युसन लिएर आयो क्रिकेटमा, आशा त्यस्तै हो। त्यो लेभलमा पुग्ने हाम्रो पनि प्रयास रहन्छ कि जसरी पनि हामी आज नभए पनि 2 वर्ष, 4 वर्ष, 10 वर्षको टाइममा हामी पनि त्यही लेभलमा पुगौँ भनेर। तर त्यसको लागि चाहिँ हामी सबैजनाको चाहिँ एउटा कलेक्टिभ एफर्ट चाहिँ चाहिन्छ, चाहे त्यो नेपाल सरकारको होस्, चाहे त्यो नेपाली कर्पोरेट सेक्टरको होस्। प्लेयर्सहरूबाट आशा छ कि राम्रो प्रयासको प्रदर्शन गर्नेछन् त्यो टुर्नामेन्टमा, त्यो इभेन्टमा, र त्यो सँगसँगै नेपाली दर्शकहरू, नेपाली फ्यान्सहरूको पनि बाट पनि एक्सपेक्टेसन छ कि उहाँहरू ग्राउन्डमा आएर जसरी अरू क्रिकेट टुर्नामेन्टहरूमा नेपालको म्याचेसहरूमा आएर उहाँहरूले इन्ट्रेस्ट लिनुहुन्छ, त्यसै गरी नेपाल प्रिमियर लिगमा पनि आएर उहाँहरूले इन्ट्रेस्ट देखाउनुहुन्छ भने, because एउटा फ्याक्टर जसले कि नेपाल क्रिकेटलाई जहिले पनि वर्ल्ड म्यापमा चाहिँ चिनाइरहेको हुन्छ, त्यो चाहिँ नेपाली क्रिकेट फ्यानहरूको चाहिँ क्रेज हो, क्रिकेटप्रतिको मोह हो, क्रिकेटप्रतिको आशा छ नेपाल प्रिमियर लिगले चाहिँ त्यो मोहलाई, त्यो क्रेजलाई चाहिँ अझै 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 त्यसमा चाहिँ अझै अझै माइलस्टोनहरू थप्ने प्रयास चाहिँ गर्छ भनेर।
अन्तिममा भनेको थिएँ मैले छुट्याइहालेँ, जस्तो अब यहाँले पछिल्लो समय खेलाडीको रूपमा अहिले व्यवस्थापकीय हिसाबले क्यानले एउटा जिम्मेवारी दिएको छ, करिबन 3-4 वर्षदेखि यहाँ एकदम इन्टरनल बोडीमा भएर काम गरिरहनु भएको छ। अब नेपाली क्रिकेटले हामीले अघि पनि भनिहाल्यो, एसिया कपमा सहभागी भइहाल्यो, चाहे हामी रिजल्ट हाम्रो पक्षमा नआए पनि हामीले वर्ल्ड कप 2 पटक सहभागिता भइसकेका छौँ। कि हामी वर्ल्ड कपमा सहभागिताको लागि मात्र सहभागिता जनाइरहेका छौँ। 2014 पछि हामी रेगुलर फेरि वर्ल्ड कप खेल्छौँ भनेर गरेका, त्यसपछि हामी 10 वर्ष पर्खिनु पऱ्यो हामीले वर्ल्ड कपको संस्करणलाई पर्खिनुको लागि। लगत्तै अब 26मा फेरि वर्ल्ड कप भइरहेछ श्रीलङ्का र इन्डियामा। अबको प्रयास हाम्रो के हुनेछ, नेपाली क्रिकेट कुन वेमा जानेछ?
हेर्नुहोस्, क्रिकेट क्वालिफिकेसनको स्ट्रक्चर नै त्यस्तो छ कि कुनै पनि टिमलाई चाहिँ खास गरेर एसोसिएट टिमहरूलाई चाहिँ लगातार क्वालिफाई गरेर राख्नलाई गाह्रै छ। इभन यदि तपाईँहरूले टेस्ट प्लेइङ नेसनलाई पनि यदि क्वालिफिकेसनको यही बाटोमा हिँडाइदिनु भयो भने सायद भोलिको दिनमा टेस्ट प्लेइङ नेसनहरू भन्थे कति टिमले वर्ल्ड कप क्वालिफाई गर्न सक्दैनन् होला। सो र किनकि टेस्ट प्लेइङ नेसनलाई माथि गएर हराइ पनि रहेछन् एसोसिएटेड राष्ट्रहरूले। सो यदि उहाँहरूलाई पनि यही प्रोसेसको थ्रु जानु पऱ्यो भने उहाँहरूलाई पनि रेगुलरली वर्ल्ड कप खेल्न गाह्रै होला। नम्बर अफ टिम्स एकदमै लिमिटेड छ र त्यसमा स्पोर्ट्सको लागि फाइट गर्ने टिमहरू धेरै छन्। सो you never know कति वर्ष कुर्नु पर्ला, हुनसक्छ नेक्स्ट इयर नै हामी खेल्छौँ होला। तर प्रयास चाहिँ हाम्रो के छ भने क्रिकेटमा चाहिँ एटलिस्ट हामी त्यो लेभलमा कम्पिटेटिभ छौँ भन्ने कुरालाई चाहिँ बनाइराख्नलाई पनि धेरै वर्कहरू गर्न अझै बाँकी छ हाम्रो इन्फ्रास्ट्रक्चरमा, हाम्रो डोमेस्टिक क्रिकेटको स्ट्रक्चरमा, र यही प्रयासहरूको थ्रु हामी त्यसलाई स्ट्रङ बनाउँदै जान सक्नुपर्छ। आउँदो दिनमा चाहिँ हामी कति दिनमा वर्ल्ड कप खेल्नुहुन्छ भनेर सोध्नुहुन्छ भने मेबी हामी नेक्स्ट वर्ल्ड कप नै खेल्छौँ भन्छौँ हामी। तर प्रोसेस जुन सेलेक्सनको छ त्यसको कठिनाइ यस्तो छ कि you can not से कि हामी नै त्यो एउटा टिम हुन्छौँ जसले क्वालिफाई गर्छ। एउटा टिमको लागि फाइट गर्नलाई एसियामा युएई, ओमान, नेपाल, अहिले कुवेत होइन, अब पिएनजी पनि थप्यो, हङकङ, यस्ता टिमहरू छन् जुन कि आफ्नो दिनमा जुनसुकै टिम अर्को टिमलाई हराइदिन सक्छन्। So all the matter of a one bad game and you're out of the World Cup. So त्यो कन्टेक्स्टमा चाहिँ अरू धेरै कुरा तपाईँको फेभरमा हुनुपर्छ वर्ल्ड कप खेल्नलाई, which is not easy.
यो अहिले जस्तो इस्ट एसिया पेसिफिकको कुरा आएको छ नि, जो पिएनजी पनि हामीसँगै अन्तिम राउन्डमा जो लड्नेछ, यसले के हुन्छ, हामीलाई के सजिलो हुन्छ कि?
हेर्नुहोस्, स्पट बढाइदिएको छ, सो कम्पिटिसन त हुन्छ नै, तर त्यो सँगसँगै एउटा स्पट बढायो भएर चान्सेस पनि बढेर गएको हो होइन। So let's see, too early to comment. तर अगेन यो क्वालिफिकेसनको प्रोसेसले गर्दाखेरि चाहिँ त्यति सजिलो चाहिँ हुनेवाला छैन कसैको लागि पनि, हाम्रो लागि मात्रै होइन, अरू जुनसुकै एसोसिएटलाई पनि।
म्यानेजर, यो महत्त्वपूर्ण समय दिनुभयो, धेरै धेरै धन्यवाद छ।
Thank you.